त्यो माथि टङ्गेको छ साथीहरू। पोखरी कटेज पुगिसकेका छौँ। यस्तो बब्बाल देखिरहेछ पोखरी कटेज। छोले म्यान बेस्ट। मुसा खाएको, पिकनिक खाएको थियौँ कि गुहै गुहै थियो, गु मात्रै थियो। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome welcome back to my channel। मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू, एकदमै ठिक छु। अहिले हाम्रो यहाँ गन्थन मन्थन चलिरहेको छ एकदम पुरा। अब सोचेको थियौँ कहाँ कहाँ पुग्ने, के के गर्ने, तर भएन, ठिकै छ।
नेपाली आएर थारू बोलो न।
उस्तै उस्तै हो कहाँ, उस्तै उस्तै। अब त्यो पुरा भएन होइन दाजु, हामीहरू मौन छौँ, के बोल्नै
कुछ नहीं कहा, मैं तो कुछ नहीं कहा।
के बोल्नै सकिरहेको छैन।
मै आन्धर बहिर लुल सब कर छुगिला।
ल फोटो मार्दैछु मै। सो साथीहरू हेर्नु, हामीहरू भात थोरै थोरै खायौँ, गन्थन मन्थन यति गन्थन मन्थन चल्यो कि पुरै छोडिनु कि। अहिले 11 बजिसक्यो हेर्नु। हामीहरू बिहान कति 6 बजी उठेको मान्छे यत्रो बजिसक्यो कि। अब बाइकवाला जति थियो सब गयो, हामीसँग आएको बाइकवालाहरू सब गयो, अब छैन यहाँ दुईवटा बाइक मात्रै छ। अब हामीहरू लास्टमा गाडीमा जाने सोच बनाइरहेको छौँ। सो हेलो, नयाँ नयाँ मान्छे आउनुभएको छ यहाँ। हामीहरू अब यति मात्रै छौँ कि साथीहरू, के गरौँ के गरौँ कसो गरौँ त्यस्तै भइरहेछ।
हेलो गाइस, हमको पहचानो।
पहचानो पहचानो, हेलो। सो साथीहरू अब हामीहरू लास्टमा फाइनल गाडीमा गइरहेछौँ कि हेर्नु, सबसे अगाडि बसेको छु म। यता छन् हाम्रो गाइजहरू। ए, नुन खाएको कुखुरा जस्तै न छोक्रा, अलिकति एक्साइटेड हौ। साथीहरू अहिले चाहिँ हामीहरू पुगिसकेको छौँ यहाँ महेन्द्रनगरको बस पार्क। हेर्नु, महेन्द्रनगर बस पार्क। अब कहाँ जान लाग्यो दादु? हामीहरू जान लाग्छौँ साथीहरू डोढारा चाँदनी। म एकचोटि आएको थिएँ मेरो लङ्गोटेहरूसँग घुम्नलाई। अब नेक्स्ट टाइम चाहिँ उहाँहरूसँग आएको छु म सबैजनासँग। ए डेडिकेट भएर यता छ मान्छे अलि अघि अगाडि बसेको थिएँ म। यसरी चिन्डिएपछि त कति दिल गार्डन भइहाल्छ हो कि नै दाजु? अनि बिल्कुल बिल्कुल टुरु। हेलो, त्यो serious, nothing serious, always you happy, be happy। के भन्छ, इङ्ग्लिस आउँदैन, thank you खा गाविसमा पढेको यस्तै हो। जान छन् कि कताबाट पो लगिरहेछन्, चलिरहेछौँ हामीहरू। उहु, डोढारा चाँदनी हाम्रो साथीहरू होइन। बिहानसम्म यति दिमाग खराब भइरहेको थियो कि प्लान सुरु स्टार्ट हुन्थ्यो, एकैछिनमा इन्डिङ भइजान्थ्यो त्यसलाई। अनि फेरि अर्को प्लान बनाउँथ्यौँ, डिसिजन गर्दा गर्दा एक घन्टा बित्थ्यो, फेरि त्यसपछि प्लान क्यान्सल भएर एक घन्टा त्यत्तिकै बिताइदिन्थ्यौँ। हेर्नु अहिले त्यही भएर हाम्रो ढिलो भएको हो कि, त्यो पनि केही छैन, हामी लास्टमा पुरा गऱ्यौँ कि नै दादु? यस्तो हुनुपर्छ कि हामी जस्तो मान्छे हुनुपर्छ। एकचोटि प्लान बनाइसकेपछि पुरा गर्नै पर्ने, त्यो प्लान पुरा नहुनेलाई त मुड्डा हालिदिनु पर्ने, त्यस्तो हुनुपर्ने कि। बहुत रिस उठ्छ नि त्यो प्लान पुरा भएन भने। सो हाम्रो उहाँ दोस्तहरूको पनि प्लान हुन्थ्यो होइन, तर अब आफ्नो आफ्नो प्रब्लम छ छुट्टै छुट्टै। सो हामीहरू अब गाडीमा हिँड्ने भइहाल्यौँ। सो साथीहरू अहिले चाहिँ हामीहरू यहाँ पुगिसकेको छौँ। दादु के भन्छ? झुलुङ्गे कञ्चनपुर, अर्को के भन्छ? डोढार चाँदनी हो साथीहरू, डोढार चाँदनी पुगिसकेको छु म। 8 वर्षपछि यहाँ आएको कि, 8 वर्षपछि। यहाँ देखो, हामीहरू यहाँ आउनलाई कति मुस्किल झेलेछौँ भन दादु।
कति पापड बेल्यौँ, कति रोटी बेल्यौँ, चौकी बेल्न सब खियाइगयो।
सबै खियाइगयो, अनि लास्टमा केही नभएपछि पनि प्लान चाहिँ सक्सेस भइगयो, त्यही हो।
गाडीमा भए पनि आयौँ त।
सो साथीहरू यहाँ चाहिँ डब्लु डब्लु बनाएको छ कि, मलाई पहिलाको याद छ क्या, यतातिर होइन पिकनिक खाएको थियौँ कि गुहै गुहै थियो, गु मात्रै थियो,
गु मात्रै थियो।
त्यतिखेर आबेला साँच्ची कसम थियो कि नै दाजु?
बिल्कुल।
बिल्कुल। पहिला आबेला यतातिर गाडी राखेको थियौँ, उता घुम्न गएको थियौँ, ड्याङ ड्याङ पहिलो पहिलो देखेको थियौँ, यो पनि बनाएको थिएन होइन, अनि बिल्कुल गुहे मात्रै देखेको थियौँ। अब हामीहरू त्यहाँ परसम्म त पुग्न सक्दैनौँ साथीहरू, जे होस् फोटो खिच्न चाहिँ यहाँ दामी आउँछ यहाँनिर। अनि हामीहरू अब त्यही घुम्छौँ अनि फर्किन्छौँ क्या। फेरि यही मात्रै घुम्ने थोरै न छ त हाम्रो, पोखरी कटेज बाँकी छ, अनि त्यसपछि गोदावरी त्यो पनि बाँकी छ हजुर। अब सोफोटललाई क्यान्सल हो। नेक्स्ट टाइम, नेक्स्ट टाइम अब कहिले हुन्छ तहिले। हामीहरू पनि यस्तै गरी भ्रमण आएको थियौँ साथीहरू, मतलब पिकनिक के भन्छ एक दिनको यस्तै गरी गाडीमा राखेर। अब जतिजना सूर्यपटुवामा पढ्नुभयो होइन, सूर्यपटुवामा पढ्नु भएका 2074 सालका एसईईका ब्याचहरूलाई मैले सबलाई सम्झेछु। यहाँ आउने बित्तिकै याद आएको। फर्स्टमा चाहिँ मैले मेरो लङ्गोटेलाई सम्झेँ, किनकि यहाँ आए बेला मेरो लङ्गोटे मसँग थियो क्या। टुर गए बेला काहीँ नभए पनि यहाँ आए बेला चाहिँ थियो मेरो लङ्गोटे। सो फर्स्टमा लङ्गोटियालाई अनि जमुनाहरूलाई सँगै सँगै सम्झेको मैले। यता एकछिन उभिन्छु, बहुत गर्मी छ साथीहरू। आउँदैछन् बिस्तारै बिस्तारै गाइसहरू। म त फेरि हिँडेँ भने हुइँ हुइँ कि हुइँ कि हिँडिहाल्छु क्या। पुरा पुल त जाँदैन साथीहरू, तल गइसकेपछि म देखाउँछु क्या। यस्तो डब्लु आकारको छ क्या यो पुल, दामी छ डब्लु आकारको। सो साथीहरू, हामीहरू फोटो खिचायौँ, घुम्यौँ। यति ठुलो छ क्या यो डोढार चाँदनी, यसलाई डोढार चाँदनी भन्छ। कतिजना घुम्न आउनु भएको छ, कतिजना के गर्नु भएको छ, त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। तर यस्तो खतरा लुक्स मैले गरिदिएँ कि अहिले। यहाँ देखो, यहाँ देखो, यहाँ देखो न, यहाँ हेर पुरा। मलाई त साथीहरू मेरो लुक्स छपरी होस् भन्छु क्या। पाइन्ट पनि त्यस्तै लाउन मन लाग्छ, यत्रो ठुल्ठुलो, आफूभन्दा नि ठुल्ठुलो लुगा लाउन मन लाग्छ एकटा साथीहरू। त्यो मिडियममा लाइन्न क्या, मतलब कि ठुलै कि सानै क्या, त्यस्तो होस् भन्छ। यस्तो दामी देखिन्छ नि यो तलबाट साथीहरू, डब्लु बनाएको छ क्या यो पुल। हामीहरू पहिल्यै घुम्न आएको थियौँ त्यतिखेर। त्यतिखेर सानोको मतलब सम्झना चाहिँ लास्ट खतरा क्या। त्यो सम्झना त साथीहरू त्यो नमेटिनेवाला क्या, मरेर गएपछि मात्रै मेटिनेवाला त्यस्तो सम्झना क्या। अहिले मलाई पुरा झल्टी, यति 8 वर्षपछि म यहाँ आएको छु, पुरा झल्टी मलाई त्यही याद आइरहेछ क्या। अरू सब ठिक छ यहाँ घुम्ने। अब एउटा होइन, हामीलाई घुम्ने मान्छेलाई अरे प्रभु बाबा, बोल्नै पाइरहेको छैन एकैछिन ल। हामीलाई घुम्ने मान्छेलाई पनि ठिक लागिरहेको छैन भने यो बाइक चलाउने मान्छेलाई झन् के ठिक लाग्थ्यो होला। हुन त यस्तो झुलुङ्गे पुलमा साथीहरू यो बाइक चलाउनु पनि त्यो सानोतिनो कुरा त होइन, बहुत रिक्सीको काम हो। झन् यो यत्रो लामो छ कि बाफरे, एकतिरबाट मात्रै बाइक गयो भने त ठिकै, दुइटैतिरबाट आयो भने त्यतिखेर तनाव हुन्छ नि त। कतातिर? कता? जाऊ न त, जाऊ। तरिका सकिहाल्छु, छारुको छोरी हो। अब उनीहरू सक्दैन, उनीहरूले सेन्डल लगाएको छन् कि। मुसा खाएको, मुसो खाएको, माछा खाएको, माछाको भोर सोर खाएको हो। अनि आऊ त जाने होइन कि आऊ। सो साथीहरू, अहिले चाहिँ अब हामीहरू यहाँबाट तल जान्छौँ अनि त्यसपछि देखाउँछु र। चार्जिङ पनि छैन पुरा। अब उता कहाँ कहाँ घुम्ने हो, त्यो ठाउँको लागि पनि त बचाउनु पर्यो। हेर्नु, भोक पनि लागिसक्यो फेरि। अब जाऊँ। मैंने तुझको दिल दिया, तूने मेरा को इग्नोर किया।
बाद में, पहले चलो उधर, अब जाने का।
जाने का, मेरे को भूख लग रहा है, भूख लग रहा है यार। यार तेरा सुपरस्टार, बेसी कलाकार भनौँ कि यसो भनौँ, झोले म्यान ब्याज। सो यो चाहिँ मैले गराएको हो कि बहुत राम्रो लाग्छ। म छपरी भन्छु भन्छु, पाइन्ट हेर्नु न, यस्तो एउटा कम भयो कि यहाँनिर टालेको, यहाँनिर टालेको लाउन मन लाग्छ। पाइन्ट नै पाइन्ट छ तर कति महँगो छ, म लिन सक्दैन। गरिब गरिब लागे है भाइ साहब। चार्जिङ फेरि नै हो। हेर्नु, यहाँबाट देखाउँछ कि यस्तो दामी भ्यू, कुरै छोडिदिनु क्या, कुरै छोडिदिनु। यस्तो दामी। रोक्नु, देखाउँछु ल, म वानबाटै देखाउँछु। र स्टार्टिङ हुन्छ साथीहरू, हेर्नु, यहाँ देखो, डब्लु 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 आइरहेछ कि म जुम गरेर पनि देखाउँछु। डब्लु डब्लु छ क्या साथीहरू। आम्बो, यस्तो बबाल छ नि यतातिर, यति लामो छ कि डब्लु डब्लु हो त, डब्लु डब्लु। हेर्नु, डब्लु डब्लु। यहाँ एउटा भिडियो चाहिँ बनाउनै पर्यो कि बसेर टक्क लागेर पछाडिबाट 3Xमा त्यो पनि देखिने। कस्तो दामी बनाइदिनु है दादु, बनाइदिनु ल एउटा। ओ त्यहाँ 3Xमा देखिन्छ है ल। सो साथीहरू, अब यहाँ नास्ता खाने त बहाना हो, मोबाइल चार्जिङ लाउने मेरो चाहने हो भने जस्तै केही खाइहाल्नु पर्यो भनेको, अनि त्यसपछि गइहाल्नु पर्ने हुन्छ कि टाइम छैन हामीहरूसँग पनि। त्यत्रो टाढा अब धनगढी त पुग्नु पर्यो। आज पनि त्यही रात बस्ने हो हामीहरू। आज झन् थोरैजना छौँ। आज यस्तो बब्बाल रमाइलो गर्ने हो कि, यस्तो रमाइलो गर्ने हो। खै कहाँ गयो त हाम्रो टोली? ओ टोली! साथीहरू, अब फेरि हामीहरू जान थाल्यौँ घरतिर भनौँ होइन, या अटाउन लाग्छैनौँ। अब घरतिर भन्दा पनि महेन्द्रनगरको बस पार्क जाने, अनि त्यहाँबाट गाडी चढेर हामीहरू कहाँ जानुपर्ने?
पोखरी कटेज।
पोखरी कटेज कति टाढो छ दादा?
10 किलोमिटर होला।
अलिअलि। लु लु, ठिकै छ, हामीहरू चल्दिएको ल। चार्जिङ पनि भइगयो, ठ्याक्क भइगयो कि चार्जिङ। भगवान् त। साथीहरू, सबजना ओघाइरहेछन् हेर्नु। म पनि एकछिन त आँखा बन्द गरिहालेको थिएँ। ए, यता हुनुहुन्छ हाम्रो दादु। दादु चाहिँ अलि ओघाउनु भएको छैन कि निदाउन लगाइहाल्नु भयो दादु? ए, हेरिराख्नु छ चगुवा गरेर। यता सब साथीहरू निदाइरहेछन् हेर्नु। एकजना त उता छन्, अगाडि सायरी मारिरहेछन्, पुरा सायरी दिइरहेछन्, सायरी। यस। साथीहरू, हामीहरू यहाँ पोखरी कटेज पुगिसकेका छौँ। बाफरे, जे सोचेको थियौँ त्यो पुरा भइगयो क्या। झन् निदाइ निदाइ भए पनि, जे भए पनि पुग्न त पुग्यो। यहाँ हेर्नु हालत है, यहाँ मिसले लिनु भएको छ हाम्रो दिजुले मोबाइल। What happened दिजु? यस्तो मुख नबिगारौँ न। औ बुनु, सुत्दै आएको मान्छे, त्यही पनि यस्तो ग्लोइङ क्या, ग्लोइङ ग्लोइङ, सबजना ग्लो ग्लो दिन्छन् त, त्यही भएर दिलको आर पार हुन्छ। हजुर हेर्नु, अब यहाँबाट हाम्रो इन्ट्री हुन्छ कि। मैले हातमा चाहिँ यो बाँधेको छु, त्यही भएर अब यसो एकैछिनमा रुमाल बनाइहाल्छु, एकैछिनमा के बनाइहाल्छु। यस्तो यो वाइट वाइट आइरहेछ कि दादु, हेर्नु त, यो मेरो रुमाल आइरहेछ कि आउनु छैन। ल त चलो चलो, अब अलि एक्साइटेड हो है। हजुर, देखो न, देखो न, देखो न, देखो न गाइस, हम पहुँच गए पोखरी कटेज।
पहुँच गए चाँदनी घूम के आ गए।
आ गया। जे सोचेको थियौँ त्यो पुरा पनि भइगयो। यहाँ माछा पनि छन् कि, हेर्नु यस्तो खेलिरहेछन्। ये देखो मच्छी, यो एउटा भुलुक भुलुक गरिरहेछन्, भुलुक भुलुक। त्यो हाल्ने केही छैन यिनीहरूलाई, मच्छीहरूलाई हाल्ने केही छैन त, भुलुक भुलुक गरिरहन्। ओइ, हटियालाई माथि टङ्गाइदिएछन्। बिल्कुल। यी हेर्नु, हटिया माथि टङ्गेको छ साथीहरू। मतलब यो उसको सिमेन्टको हो। ए, ऊ गराएर बना होला होइन? बुझेँ, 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 बुझेँ। अनि साथीहरू हेर्नु, यहाँ चाहिँ रहेको छ, यो चाहिँ राना ड्रेस होला जहाँसम्म लाग्छ मलाई, सायद मेबी त्यही होला त दामी। अनि त्यसपछि यहाँ रहेको छ, म यताबाट आइगएँ ल। यो देखो, यहाँ पनि छ कि हटिया छ साथीहरू, हटिया। अनि यो फुल त बब्बाल दामीसँग राखेछ। कस्तो लागिरहेछ गाइस?
मेरो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो। ये देखो, याहू, देउ टु टु मोर कन्दम छोरो उस्ते गोठे मै। याहू, देखो गाइस, देखो न, यो हो क्या होइन मेन ठाउँ। यहीँ सबले यहीँ फोटो खिचाउँछन्, भिडियो बनाउँछन्, के के गर्छन्, के के गर्छन्। ये देखो, पोखरी कटेज, पोखरी कटेज। मेरे को मत कराओ, छिटिया ये लोग। बाफरे, यहाँ कति सानो सानो डिलिया जस्तै टङ्गाएको छ। हेर्नु, साँच्ची यो डिलिया जस्तो छ। बत्ती बले बेला बहुत राम्रो देखिन्छ होला। डिलिया जस्तो, तर आधा त्यो हुन्छ नि दादु, आधा यो पेन्डी छैन यसको। पेन्डी नभएको डिलिया देखेछौ? ऊ हेर्नु, पेन्डी नभएको डिलिया।
चापे छ, चापे।
हेर्नु।
अच्छे फोटो खिचाइन हो, पोखरी कटेज देखाले।
पिसफुल ठाउँ भन्छ नि साथीहरू, त्यस्तै छ क्या। हँ? त्यही भन्छ होइन दादु? होइन, त्यही भन्छ होइन? पिसफुल कि के? ओ, हेर्नु, ये देखो।
पोखरी कटेज। देखो गाइस, मैं बर्दिया के लोग इधर आ गया हूँ।
गाइस, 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 हम भी आ गए।
यस, हम भी।
मैं भी आ गया हूँ, मैं भी।
मैं भी।
पोखरी कटेज।
पोखरी कटेज, अलवेज पोखरी कटेज।
कुछ चीज के सटेज।
ओहो।
हाय हाय।
पिना मन लाग्छ मिहिन ओहर के दारू भोटका, तर यहाँ लैली बहुत महंगा। मैं कहाँ पाके तिरू पैसा?
दारू खुकुरी हो दम, महिन से पंगा नैला के पुण्य
वाह।
वाह, वाह।
या, या, सूरज के बोली, बन्दुक के गोली, या, या, या। यो चाहिँ हमार सुरज दाजु। ए, पुरा साथीहरू फेरि थारू बोल्न लागेको थिएँ म। यो चाहिँ हाम्रो सुरज दाईको ऱ्याप हो कि, हेर्नु, यो बहुत राम्रोसँग सजाएर बनाएको छन्, थाहा छ? डिजाइन गरेछन्। यो देख्दा नर्मल हो, तर यसलाई डिजाइन गर्नलाई पनि कति टाइम लाग्यो होला क्या। एक एक फिनिसिङमा क्या ध्यान दिन्छु म। सो साथीहरू, हामीहरू यहाँ यो भएको ठाउँमा पुगेछौँ। यहाँबाट यस्तो दामी भ्यू देखिरहेछ, रोक्नु, म देखाउँछु म। यो हेर्नु, यहाँ बिचबाट देखाउँछु। हेर्नु, यतातिर यस्तो दामी भ्यू देखिरहेछ कि। यो देखो, हेर्नु न, आम्बो, यस्तो बब्बाल देखिरहेछ। कुरै छोडिनु क्या। यतातिर यो के हो भन्नुहुन्छ भने यो सानो सानो एउटा एउटा रुम होइन, त्यो चाहिँ खाजा खाने ठाउँ हो क्या। त्यहाँ टेबलहरू छ, खाजा खाइरहेछन् मान्छेहरू, बट हामीहरू नखाने। साथीहरू, देखो, अब हामीहरू कहाँ जान आँटेको भन्नुहुन्छ भने यतातिर के। सो साथीहरू, हामीहरू पोखरी कटेज पनि पुरा घुमिसक्यौँ होइन। अब चाहिँ हामीहरू फर्किरहेछौँ। यहाँबाट चाहिँ गाडीमा चल्दिनु पर्ने हुन्छ। आज हामीहरू गोदावरी घुम्दैनौँ, आज धनगढी पुग्छौँ। अब भोलिको प्लान हुन सक्छ, सम्भव गर्नेछौँ।
सक्छ, सक्दैन भन्न सकिँदैन।
सकिँदैन, तर जहाँसम्म कोसिस गर्नेछौँ, हो कि नै दादा?
के थाहा, साँझको पनि बन्न सक्छ, कतै जाने।
बिल्कुल एकदम। यहाँबाट साथीहरू गयौँ भने अब कतिखेर पुग्छौँ, त्यही अनुसार हाम्रो टाइम अब के गर्छ, कस्तो गर्छ, त्यो अहिले चाहिँ भन्न सकिन्न कि, किनकि हामी अहिले अर्कै जिल्लामा छौँ नि त, धनगढीमा छैनौँ, कैलाली जिल्लामा त छैनौँ, पक्कै पनि हामीहरू कञ्चनपुर जिल्लामा छौँ। अनि त्यही भएर साथीहरू, लु हामीहरू अब म्युजिक पनि गाइरहेछौँ कि, लु, एक, दुई, तिन। न्यानो न्यानो हुन्छ नि, प्यारो प्यारो हुन्छ नि, बुझ्नै गाह्रो हुन्छ नि, पहिलो पहिलो माया, पहिलो पहिलो माया, धागो टुटेर चङ्गा छुटे झैँ, छुट्दै छुट्दैन माया कसैको, बिछोडा नै भए पनि सबैभन्दा माथि हुन्छ माया, बिछोडा नै भए पनि सबैभन्दा माथि हुन्छ माया, पहिलो पहिलो माया, पहिलो पहिलो माया। यो हाम्रो साथीहरू मेमोरी हो क्या एउटा। अब यहाँबाट हामीहरू चल्दिन्छौँ कहाँ?
धनगढी।
धनगढी उपमहानगरपालिका।
धनगढी।
हामीले गाएको राम्रो थिएन, तिमीहरूले सुनेनौ? दादु भएर मात्रै बचाइदिए, नत्र अहिले फेरि मुक्काले ढालिदिन्थे। चलो, अब हम चल देते हैं, धनगढी जा रहे हैं गाइस। हम लोग इधर बैठे हैं एक लोग। हेलो गाइस, इधर देखो, देखो, देखो। हेलो। इधर, इधर।
इधर,
महेन्द्रनगर टु, सूरज दाजुको फेरि आफ्नै छुट्टै दुनियाँ छ। महेन्द्रनगर टु धनगढी हो क्या। बिल्कुल झ्यालमा बस्नलाई म यता आइहालेँ साथीहरू। अनि एकजनालाई त यहाँ बिचमा बसाइदिएछौँ। केही छैन, त्यहाँनिर ऊ छ, मुढा छ, होइन? नै, नै, बैठ्ने, बैठ्ने छ, बैठ्ने। लु, अब चल्दिएको ल, मोबाइलको चार्जिङ पनि बचाइ बचाइ जानुपर्ने हुन्छ कि। यो देखो साथीहरू, देखो। हेलो। वाउ, यहाँ त बहुत अच्छा, अच्छा। मैं बहुत साइड में हूँ, ठीक हूँ, जहाँ पर हूँ, ठीक होती हूँ मैं। सो साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ अटरिया पुगिसकेको छौँ। यहाँ यस्तो दामी पानी निस्किन्छ क्या, त्यो देखाउनलाई म भिडियो स्टार्ट गरेको हुँ।
रोक्नु ल, देखाउँछु, जुम गरेर देखाउँछु क्या, जुम गरेर। हेर्नुहोस्, यस्तो दामी पानी निस्किन्छ कि। देखो गाइस, देखो, हम लोग अदरिया पुग गया है। ये देखो, ये देखो, क्या तुमने सुना? सो साथीहरू, फाइनली हामीहरू धनगढी पुगिसक्यौँ। यहाँ देखो, यहाँबाट उता अब धनगढी नै लाग्छ होइन, एयरपोर्टतिर जाने भएको। हामी चाहिँ अहिले गेटामै छौँ। अनि अब चाहिँ हाउस पुगेको होइन, तौला खान जाने?
जाने हो नि।
हँ?
जाने हो नि गाई।
उइ, जाने हो, जाने हो त जाने हो भन्ने, फेरि मान्छे कतिखेर ओंघाउने हो थाहा छैन त्यो चाहिँ। हेर्नु साथीहरू, जस्तो आफू खान्छु त्यस्तै साथीहरूलाई। पहिला फर्स्ट चाहिँ हाम्रो मायालाई, जो मेरो अहिले क्यामराम्यान हुनुहुन्छ।